अमेरिका अहिले संसारको सबैभन्दा शक्तिशाली अर्थतन्त्र हो। उसले आफूलाई लोकतन्त्रको रक्षक पनि भन्ने गर्दछ। वर्तमान समयमा संसारको कुनै पनि देश अमेरिकासँग प्रत्यक्ष रूपमा दुश्मनी साध्न चाहँदैनन्, किनकि जोसुकैलाई अमेरिकी प्रतिबन्धको डर छ। यहाँसम्म कि चीन जस्तो शक्तिशाली देश पनि अमेरिकी प्रतिबन्धसँग डराउँछ। सन् 1991मा जब सोभियत संघ विघटन भयो, त्यसपछि विश्वमा अमेरिकाले एक छत्र हैकम चलाइरहेको छ। सोभियत संघ विघटन नहुँदासम्म त्यो देश अमेरिकाको प्रतिस्पर्धी थियो र शीत युद्धको क्रममा दुई बीच धेरै खिचातानी पनि थियो। तर वर्तमान समयमा संयुक्त राज्य अमेरिकालाई टक्कर दिन निकै कठिन छ। युरोपले पनि अमेरिकालाई नै पछ्याइरहेको छ। तर विगतलाई हेर्ने हो भने अमेरिकाको इतिहास निकै रोचक छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अहिले विश्वको महाशक्ति मानिएको अमेरिकाका मूल निवासी कसरी आफ्नै भूमिमा शरणार्थी बन्न पुगे भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1453मा जब अटोमन साम्राज्यले बाइजान्टिन साम्राज्यको राजधानी कन्स्टान्टिनोपल कब्जा गर्यो, तब सिल्क रोड अटोमनको नियन्त्रणमा गयो। यही मार्ग भएर युरोपले चीन र भारतसँग व्यापार गर्ने गर्दथ्यो। तर आफ्नो विजयपछि अटोमन सुल्तान युरोपियन व्यापारीसँग मन लागि कर उठाउन थाले। त्यो घटनापछि युरोपले पहिलो पटक भारतको व्यापारका लागि नयाँ मार्गको आवश्यकता महसुस गर्यो। जमिनी मार्ग बाँकी नभएपछि उनीहरूले भारतसँग मसलाको व्यापार गर्नका लागि समुद्री मार्गको खोजी गर्न थाले। त्यसका लागि धेरैवटा समुद्री अभियान सुरु गरिए। केही वर्षसम्म यो अभियान जारी रह्यो, तर केही नलागेपछि स्पेनिस यात्रीले दिमाग लगाए, पृथ्वी त गोलो छ, त्यसैले पश्चिमबाट यात्रा गर्यो भने पृथ्वी घुम्ने भएकाले पूर्वतिर छिटो पुगिन्छ। यही योजनालाई कार्यान्वयन गर्न कोलम्बस आफ्ना सरसामानसहित समुद्री यात्राका लागि निस्के। उनी सन् 1492 अक्टोबर 12मा बहमासको एउटा टापुमा उत्रिए। त्यसपछि उनले त्यस आसपासका क्षेत्रमा यात्रा गरे। जब अमेरिकी महाद्वीपको सम्पर्क पहिलो पटक युरोपसँग भयो, तब त्यहाँको जनसङ्ख्या करिब 5 करोड थियो। त्यही वर्ष सन् 1492मा अलेक्जेन्डर फोर्थ जब युरोपका पोप बने, तब उनले स्पेनका क्याथोलिक सम्राट फर्डिनेन्ड र महारानी इजाबेलालाई बाहिरी संसार खोजी गर्न र मूर्तिपूजा गर्नेहरूलाई क्याथोलिक बनाउन आदेश दिए। त्यहीँबाट युरोपियन कोलोनाइजेसन अर्थात् युरोपियन साम्राज्यवादको सुरुवात भयो। यसको सुरुवात त स्पेन र पोर्चुगलले गरेका थिए, तर पछि अन्य युरोपियन शक्ति पनि संलग्न भए। जबसम्म पोर्चुगाली भास्को डे गामाले भारतसम्म पुग्ने व्यापारिक मार्ग पत्ता लगाएका थिएनन्, तबसम्म युरोपियनहरूले त्यही महाद्वीपलाई भारत ठानिरहेका थिए। त्यसैले उनीहरूले त्यहाँ बस्ने मानिसहरूलाई रेड इन्डियन नामाकरण गरे। अब चर्चा गरौँ अमेरिकाका मूल निवासीको। यी मूल निवासीले त्यहाँ कहिले बस्ती बसाएका थिए भन्ने कुनै यकिन तथ्याङ्क भने छैन, तर उनीहरूका बारेमा एउटा भनाइ भने निकै प्रसिद्ध छ। 3000 वर्ष पहिले अलास्का र साइबेरियाको बीचमा बरफको एउटा पुल थियो। त्यहीँबाट मानिसहरूले अमेरिकाको यात्रा गरेका थिए, तर पछि जलवायु परिवर्तनका कारण त्यहाँको बरफ पग्लियो र त्यो पुल समुद्रमा विलीन भयो। यसरी साइबेरियाबाट अमेरिकामा पुगेका व्यक्तिहरूले अमेरिकामै बस्ती बसाए। सन् 1492 पछि जब युरोपियनहरूको अमेरिका आउने क्रम बढ्न थाल्यो, तब क्रमशः त्यहाँका मूल निवासीको सङ्ख्या घट्न थाल्यो। 16औंदेखि 19औं शताब्दीको बीचमा यहाँका मूलवासीहरूको सङ्ख्या लगातार घटिरह्यो। यसको सबैभन्दा ठूलो कारण महामारीलाई मानिन्छ, किनकि युरोपियनहरू अमेरिकन छिर्दा कैयौं प्रकारका रोग लिएर गएका थिए। त्यहाँका मूल निवासीमा त्यस्ता रोग प्रतिरोधात्मक क्षमता कम थियो, त्यसैले उनीहरू बाँच्न सकेनन्। त्यतिबेला मूल अमेरिकनको जनसङ्ख्या 1 करोड 50 लाख थियो, तर सन् 1800 सम्म आइपुग्दा यिनीहरूको जनसङ्ख्या 6 लाख मात्र बाँकी रह्यो र सन् 1890 सम्म आइपुग्दा त्यो जनसङ्ख्या घटेर 2,50,000 मात्रै बाँकी रह्यो। 400 वर्षको बीचमा उनीहरूको जनसङ्ख्या लगभग खोज्नुपर्ने अवस्थामा पुगिसकेको थियो। सबैभन्दा पहिले स्पेनिसहरू अमेरिका प्रवेश गरेपछि 100 वर्षको बीचमा पूर्वी अमेरिकामा महामारीले सम्पूर्ण जनसङ्ख्या नै समाप्त पारेको थियो। त्यहाँ बाँचेका केही मूल निवासी मध्य अमेरिकातिर आएर बसे। ती महामारीमा मुख्य रूपमा बिफर, दादुरा र ठेउला थिए। केही तथ्याङ्क अनुसार यो महामारी युरोपियनहरूले योजनाबद्ध तरिकाले फैलाएका थिए। सन् 1763मा एउटा घटना घट्यो। त्यतिबेला कमान्डर हेनरी बुकेले मूल अमेरिकीहरूलाई केही यस्ता कम्बल बाँडेका थिए जसमा बिफरका जीवाणु थिए। त्यहीँबाट मूल अमेरिकनमा बिफरको महामारी फैलिएको थियो।
तर यस विषयमा विभिन्न विद्वानका फरक फरक धारणा छन्। 17औं शताब्दीमा भएको युद्धमा पनि युरोपियनहरूले त्यहाँका ठूला ठूला जनजाति समूहलाई नष्ट पारेका थिए, जसमा युरोन, न्युट्रल, एरी, सुस्केनस र सोनी जस्ता आदिवासी समूह सामेल थिए। यसबाहेक सेभेन इयर्स वारका क्रममा जब ब्रिटेन र फ्रान्स एक आपसमा लडिरहेका थिए, तब त्यहाँका मूल निवासीले ब्रिटेन विरुद्ध फ्रान्सको साथ दिएका थिए, तर त्यो युद्धमा फ्रान्सको हार भयो। त्यसको सजाय यहाँका मूल निवासीले पनि भोग्नु पर्यो। हुन त त्यहाँका केही आदिवासी समुदाय ब्रिटेनको साथमा पनि थिए, तर अंग्रेजले युद्ध जितेपछि उनीहरूलाई पनि धोका दिए। सन् 1770 सम्म उत्तरी पूर्वमा बसोबास गर्ने मूल निवासी मध्ये 30% जनसङ्ख्या बिफरको महामारीका कारण समाप्त भइसकेको थियो। त्यसको 80 वर्षपछिसम्म त्यहाँको सम्पूर्ण जनसङ्ख्या नै समाप्त हुन पुग्यो। जब सन् 1832मा अमेरिकी सरकारले बिफर उन्मूलन कार्यक्रम ल्यायो, तब त्यसबाट त्यहाँका मूल निवासीहरूलाई केही राहत भयो। अमेरिकी क्रान्तिको क्रममा जब व्यापारीहरूले ब्रिटिस साम्राज्य विरुद्ध आन्दोलन सुरु गरे, तब यहाँका मूल निवासीले ब्रिटेनलाई साथ दिएका थिए, किनकि त्यहाँबाट ब्रिटिस सरकार फर्कियो भने नयाँ आएको अमेरिकी सरकारले आफ्नो जमिन खोज्छ भन्ने उनीहरूलाई डर थियो। तर सन् 1779 सम्ममा ब्रिटेन र उनीहरूका सहयोगी विरुद्ध अभियान सुरु भइसकेको थियो। त्यसपछि अमेरिकाका मूल निवासीबाट आफूलाई खतरा हुने देखेर जर्ज वासिङटनले उनीहरूलाई आफ्नो क्षेत्रबाट लखेट्ने आदेश दिए। जब अमेरिकी क्रान्ति समाप्त भयो, त्यति बेलासम्म ब्रिटेनको हार भइसकेको थियो। त्यसपछि अमेरिकाले अंग्रेजसँग पेरिसको सन्धिमा हस्ताक्षर गर्यो। त्यसपछि युएसए को सम्पूर्ण क्षेत्र अमेरिकीहरूको नियन्त्रणमा आयो र ब्रिटेन त्यहाँबाट बाहिरियो। तर त्यसका लागि त्यहाँका मूल निवासीसँग केही पनि सोधिएको थिएन। उनीहरू आफ्नै जमिनमा विदेशी बनेका थिए। पछि गएर जर्ज वासिङटन र हेनरी नोक्सले त्यहाँका मूल निवासीको अधिकारका लागि केही काम गरे। वासिङटनले मूल अमेरिकीलाई सभ्य बनाउने अभियान चलाए। त्यतिबेला मूल निवासीसँग दुईवटा विकल्प थिए, या त सभ्य बन या मर। 19औं शताब्दीसम्म आइपुग्दा यी मूल निवासीको 90% हिस्सा समाप्त भइसकेको थियो। यसको प्रमुख कारण महामारीलाई मानिन्छ। सन् 1806 र सन् 1828मा आएको दादुरा र बिफरको महामारीले यहाँका मूल निवासीलाई सखाप पार्ने काम गर्यो। यसबाहेक अमेरिकी सरकारले गरेका नरसंहार पनि मूल निवासी घट्नुको कारण अन्तर्गत पर्ने गर्दछ। त्यसमा ब्लडी आइल्यान्ड र युन्टोकेट नरसंहार प्रसिद्ध छन्। त्यो समय जति जति अमेरिकाको विस्तार भइरहेको थियो, त्यति त्यति मूल निवासी भने आफ्नो जमिन बचाउनका लागि त्यसको विरोध गरिरहेका थिए। उनीहरूसँग आधुनिक हतियार नभएकै कारण उनीहरू पश्चिमतिर भाग्न बाध्य भए। सन् 1830को दशकमा अमेरिकी राष्ट्रपति एन्ड्रयू ज्याक्सनले इन्डियन रिमुभल एक्ट अर्थात् भारतीय हटाउने कानुनमा हस्ताक्षर गरे। मूल अमेरिकी र अमेरिकन सरकारबीच केही युद्ध पनि भए। त्यसलाई भारतीय युद्ध पनि भनिन्छ। त्यतिबेला अमेरिकीहरू पश्चिमतिर आफ्नो विस्तार गरिरहेका थिए। इन्डियन वारपछि अमेरिकी सरकारले मूल निवासीका लागि बोर्डिङ स्कुल पनि स्थापना गरेको थियो। ती स्कुलमा आदिवासीलाई इसाई धर्म पढाइयो र उनीहरूलाई आफ्नो मूल भाषा बोल्न प्रतिबन्ध लगाइयो। अमेरिका मेक्सिको युद्धमा अमेरिकाले मेक्सिकोका धेरै भाग नियन्त्रणमा लियो। ती स्थानमा अमेरिकन मूल निवासी बसोबास गरिरहेका थिए। उनीहरू विशेष गरी क्यालिफोर्नियामा बसोबास गर्दथे। त्यहाँ उनीहरूको नरसंहार गरियो। त्यसलाई क्यालिफोर्निया मेसेकर पनि भनिन्छ। 20औं शताब्दीमा अमेरिकी राष्ट्रपति वुडरो विल्सनले पहिलो विश्वयुद्धमा सहयोग गर्ने सबै मूल अमेरिकीलाई अमेरिकाको नागरिकता दिए। तर अझै पनि धेरै क्षेत्रमा मूल निवासीलाई भोट हाल्ने अधिकार भने दिइएको थिएन। तर सन् 1924 जुन 2मा अमेरिकी राष्ट्रपति केल्भिन क्लेनले भारतीय नागरिक सम्झौतामा अर्थात् इन्डियन सिटिजन पेक्टमा हस्ताक्षर गरे, जस अनुसार अमेरिकामा जन्मेका सबै मूल अमेरिकीहरूलाई नागरिकता प्रदान गरियो। अमेरिकाका मूल निवासी जसलाई नेटिभ अमेरिकन, फर्स्ट अमेरिकन, आदिवासी अमेरिकन अथवा अमेरिकन इन्डियन भनिन्छ। आज ती अमेरिकाका मूल निवासी जसको संख्या निकै कम छ। यति मात्र होइन, आज पनि उनीहरू गरिबीकै अवस्थामा छन्, किनकि प्रारम्भिक चरणमा अमेरिकाका स्रोत र साधनहरू गोरा जातिले कब्जा गरेको र उनीहरूलाई धेरै अधिकारबाट वञ्चित गरिएको हुँदा उनीहरूको यो अवस्था हुन पुगेको हो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै।
अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।